प्लास्टिक पनि छ अलिअलि।
छ।
आजरे मैले भाइ तोरा खायो,
ल यो तेरो हातबाट
आजरे मैले भातै खायो, ती हुन् त गाभाको।
त्यही प्लास्टिकको डल्लो
के माया गर्थ्यौ तिमीले सैली
यो त त्यसै मसला बढी भइसक्यो नि यो।
ओरिजिनल जिरा धुलो छ बाहना छ।
अनि त्यो ल्याएको
पाखुरा चाहिँ कस्तो दुबी आएको रहेछ घामको छ।
आगो बाल भन्दैन स्यालले।
अहिले हो त बाल भने यो त म त यहाँ सेट गरेर तिमीहरू आयो बाल न। ए भन्दैन पो भन्छ यार।
बाफ्रे बाफ्रे बाफ्रे, त्यो के अरे ऊ जस्तो बनाएको थियो अरे
तन्दुरी
तन्दुरी। त्यो नि पोलपाको ती हाल्ने, पोल्नुपर्छ त्यो।
यो मिठो बनाउनु त तन्दुरीलाई हो त।
अहिले पोलेर यो पाक्ने यो खानुपर्छ कि है।
तन्दुरीलाई हुने कुखुरा त घर
भनेकै त यहाँ पोल्ने के हो त्यहाँ हालेको।
अँ त्यो दाउरामाथि हाल्ने पहिला, यो मुन्तिर हाल्ने भने त्यो चाहिँ त्यहाँ झोला हालेर हाल न। हो त्यसमा राख।
तन्दुरीलाई हुने कुखुरा त लिएर नि
ल यो पनि भइसक्यो पोल्ने है।
माया लाग्दछ साइली सम्झन्छु
खरेटा केही बाँध्ने जस्तो जस्तो लिएर आउन अन्त।
नियालो भयो भने चाहिँ काँचो हरियो ल, हरियो नियालो भएको छ। त्यसलाई टक्क फेरि त
हो नि
त्यसलाई होइन, अझ त्यो डबल राख,
पर्दैन नि धेरै डबल राख्यो भने कहाँ अनि पाक्नु पर्न
साटो चाहिन्छ
साह्रो चाहिन्छ भने।
त्यहाँ। खुटाउनु खुट्ने के खुट्ने
ए हो त
खुट्ने के त्यसलाई टपरी बनाउनु। खै म बनाउँछु ले,
होइन होइन यसैले फुट्यो हुन्छ,
म बनाउँछु खरेटो।
खरेटोले फुट्यो हुन्छ।
उनी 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 हुन्छ नि, उनी डढ्छ यो त्यो हो।
पर्दैन
त्यो पहिला पहिला के भन्छ भोजनमा कतै कोसीले पठाउँदैछ नि, चाम्रे बनाएर टपरी दुईवटा राखेर खुटेर पठाउँछ कि। ल हेरौँ
गर्ने पर्दैन नि बाहिरको ऊ रेस्टुरेन्टले बेरेनी भए पाउँथ्यो
आज मैले भातै राखायो ती हुन् त
हो
कहाँ बसेको
आज मैले भातै राखायो ती हुन् त गाभाको।
एक मिनट त लिनु, 3 मिनट भयो, 4 मिनट हुनु पऱ्यो। भिडियो नि कस्तो भिडियो आएको
के माया गर्थ्यौ
हजुर
कस्तो कस्तो मान्छे अनुहार त दुबी आएछ दुबी।
लाइटले
ए गर्नु पऱ्यो भेटाइस् तैँले। ए भाइ त्यो पेसर क्या साँच्चीको हेर। ए तैँले कहाँ पड्किने गोल गर्न ल्याइरहेको छ यसले।
बच्चाको भेटाएर अनि यसो
तर यस्तो प्लास्टिकले सल्काएको चाहिँ यहाँ खान्छ कि होइन होइन। ए भुम्रो चाहियो होइन तल।
त्यो त यो त युट्युबमा हाल्ने जस्तै भयो त मान्छेहरू भएछ भइहाल्यो नि त। युट्युबमा त खोला माछा मारेर ल्याएर कोर्खाहरू पार्छ त्यो गर्छ। केराको बोक्रा छ नि, केराको दुइटापट्टि चट्ट राख्ने पोल्ने कि माछा। कहाँको ऱ्याप न स्याप, ऱ्यापिङै त्यही हुन्छ। आगो धुवाएर ल्याएर सल्लाहको बट
त्यहाँ ऱ्याप छ निकाल्नु यो खोलेर।
बाहिरपट्टि
एक दिन पनि घरमा बस्न सकेन होइन भन्छ
पस गर्ने यहाँ ल हेर क्या के चाहिँ के पोल्दै रे? चिकन पोल्दै हो भाउ, तन्दुरी पोल्दै हो।
चिकन तन्दुरी
आहा ल ठिक छ ल। अह कति बेर लाग्छ भाउ यो पाक्न? अब आधी घन्टा ल ठिक छ ओके।
आधी घन्टा जति लाग्छ।
अब हाम्रो यो चिकन चाहिँ लगभग लगभग पाक्ने क्रममा छ। अब यसलाई चाहिँ हल्का कोइलामा अलिकति यसो पोलेर यो गर्नुपर्ने छ।
कभर निकालेर हो, ऱ्यापिङ पेपर सबै निकालेर हटाएर पुरै प्याक भयो।
कभर पुरै निकालेर अब ऱ्यापिङ हाम्रो यो पुरै पाकिसक्यो है। अब यसलाई पाकिसक्यो यो जुन हामीले यो चाहिँ यो उसको यो टिमिलाको पात भनिन्छ, यसलाई ऱ्याप गरेको थियौँ।
हल्का मसला। आहा
अब एकदम यो सिधै खाए पनि हुन्छ, जुसी जस्तो जुसी मन पराउनेहरूले यो सिधै खाए पनि हुन्छ।
भयो पुरा भयो।
तर कस्तो भने अहिले चाहिँ यो हामीले चाहिँ हल्का थोरै थोरै चाहिँ उसमा क्रिस्पी ल्याउनको लागि यो एकदम जुसी एकदम दामी भएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हल्का ड्राई गर्ने अब।
यहाँ आउनुहोस्, ओर आउनुहोस् होइन। अब यहाँ हेर्नुहोस् तपाईँ यो कतिको पाकेको छ, तपाईँ आफै अब अन्दाज गर्न सक्नुहुन्छ।
पुरै क्लियर ल।
क्या दामी छ यार।
अब यहाँ अझ ओर आउनुहोस् होइन, यहाँ हेर्नुहोस्, यसलाई उ गर्नुहोस्, यो निकाल्नु खोज्दा हामीले सबै छुट्टिन्छ।
ल
यो एकदम एकदम दामी छ पिस हुन्छ, एकदम जुसी भइराखेको छ यो होइन।
आहा, पिस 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 पिस। होइन ल,
एकदम एकदम पाकिराखेको छ होइन। अब एकदम सही छ। यसलाई अझ पनि अब हाम्रो यहाँ साथीले चाहिँ थोरै आगो बालेर यसलाई चाहिँ हामीले होइन जुसी मनपर्नेलाई यो अलरेडी नै तयार भइसक्यो।
हल्का ड्राई गर्ने।
अब चाहिँ कस्तो हो भने क्रिस्पी जुसी भन्दा पनि बाहिर क्रिस्पी हुन्छ।
क्रिस्पी क्रिस्पी
जस्तै अब भनौँ न अब तन्दुरीहरू पनि बाहिर क्रिस्पी जस्तो हुन्छ होइन।
हल्का हल्का ड्राई, हल्का ड्राई।
यो चाहिँ हाम्रो स्टिममा भइसक्यो, जुन हामीले माटोले बाहिरबाट लिपेर गोलभित्र पकाएका थियौँ।
भित्र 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 त्यो के को पात रे, तिमिलाको पात।
यो तिमिलाको पात हो अथवा त होइन, तपाईँले कुनै पनि हाल्न सक्नुहुन्छ, कर्कलोको पात हाल्न सक्नुहुन्छ, घोर्लाको पात हाल्नु सक्नुहुन्छ, हरियो पात जस्तो कि हामीले खानुको लागि हाइजेनिक होस्, पोइजन कुनै नहोस्, त्यस्तो खालको पातले चाहिँ हामीले ऱ्याप गर्न सक्नुहुन्छ।
अनि त्यसपछि ऱ्यापिङ पेपर जे पनि हरियो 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 खाने के
ऱ्याप गरिसके पछाडि यो जुन यो सिल्भर ऱ्याप भन्छ, जहाँ पनि एकदम सजिलै उपलब्ध हुन्छ, यहाँबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।
ऱ्यापिङ पेपर सिल्भर ऱ्याप
अब यसलाई चाहिँ हामीले चाहिँ हल्का क्रिस्पी बनाउने हिसाब किताबले चाहिँ अब हामीले यसलाई के गर्दैछौँ भने यो बढी भयो सुदीप, यसलाई बढी भयो होइन, यो निकालेर यसलाई चाहिँ हामीले चाहिँ
ठ्याक्क बिचबाट अलि हाइट बढी भयो, हाइट भयो यो पट्टि हल्का क्या दामी देखियो यार।
अब तल गोलमै गर्नु पाएको भए अलिक राम्रो हुन्थ्यो, भए पनि स्मोकी टेस्टको लागि हामीले यहाँ राखिँदाखेरि यसलाई खासै फरक नपर्ला भन्न गर्छु म होइन। निभेको छैन, अब बाल्ने कोसिस गर्नु होला,
हात पखालेर
हात पखालेर होइन बाल्ने कोसिस गर्नु।
फेरि अनि ल
Hurry up guys, Nice,
okay.
एकदम टेस्टी यार।
एकदम
How sweet यार।
यो त कति टेस्ट कति छ यार, यो त यहाँ नै
अझ है
अझ यसलाई नुन बढी चाहिन्छ नि
हुन्छ, मिल्छ, can adjust guys.
Adjust गर्ने त हो नि अङ्कल।
ल यता लु बाबा, एकचोटि त्यो तैँले के अरे के खाने रे हामीले, के अरे सिँगे बोकाउटा काटेर के रे
बाबा।
होस्।